यहाँबाट चाहिँ हाम्रो लगभग 30-31 घरलाई चाहिँ खानेपानी प्रवाह हुन्छ।
Our hearts beat.
Hey guys, good morning, welcome to my new vlog. म चाहिँ अहिले उठेर खाना खाएर फेरि सुतिरहेको छु। बिल्कुल पनि उठ्न मन गरिरहेको छैन, किनभने बाहिर यति पानी परिरहेछ, 2 दिनदेखि निरन्तर पानी परिरहेछ, देशैभर पानी परिरहेछ। अझ हाम्रो जिल्ला भोजपुर त रेड जोनमा छ, रेड जोनमा भएपछि झन् पानी पर्छ। त्यो भएर चाहिँ बिल्कुल पनि उठ्ने मन गरिरहेको छैन, जाडो भइरहेछ, त्यही भएर एकदम सुतिरहेको छु। त्यहाँमाथि आज शुक्रबार, शुक्रबार सामान टिप्ने दिन, दिनभरि पानी परिरहेछ। आज सामान कसरी टिपिन्छ टिपिँदैन, सो देख्नु होला, बस यति नै। फाइनल्ली गाइस, पुरा 1 घन्टा सुतेपछि चाहिँ म उठिरहेको छु। उठ्दा पनि जस्ता तस्तै। आज त बिहानदेखि एकछिन झिलिक्क पनि पानी रहेको छैन, यस्तै परेको परे परेको परे। यो बङ्गालको खाडीको न्यून चापीय वर्षा मनसुन चाहिँ अझ सक्रिय भएर चाहिँ नेपालमा भित्रिएको कारणले चाहिँ 3 दिन 4 दिन लगातार पानी पऱ्यो भनिरहेछ। पानी पऱ्यो, पालेको वस्तु भए पनि भैँसीलाई चाहिँ ठिकै छ, पराल छ, ढुर छ, खान्छ। बाख्रा भन्ने जातै सिक्सिको लाग्ने जात, त्यो पानी पऱ्यो हिलोमा टेक्न पनि मन गर्दैन त्यो, अनि चिसो घाँस खाँदैन पनि, त्यसलाई चाहिँ अनि बाख्रालाई चाहिँ लास्टै बिजोग भइरहेको छ साथीभाइहरू। अनि भाइ पनि स्कुल गयो, त्यसको एक्जाम चलिरहेको छ, आज एक्जाम डे 2। अब भाइ आएपछि भ्लग कन्टिन्यू गर्छु साथीभाइहरू। गाइज, अति आवश्यक काम बिना बाहिर नहिँड्नु होला भने जस्तै हामी पनि अति आवश्यक काम बिना चाहिँ हिँडेको होइन। खासमा पालो हाम्रो छ क्या, खाने पानीको पालो सिस्टम छ हाम्रो गाउँ समाजमा चाहिँ। अनि हाम्रो छ यसको र मेरो पालो, अर्को त्यो मान्छे एकजना मान्छेको हो नि, तिनको नामै नलिउँ है। दुईजनाको पालो छ, तिनजनाको ती बुढा आउँदा पनि आउँदैनन्, तिनीहरूको नाम लिएर फाइदा पनि छैन, त्यही भएर नामै नलिएको मैले। अनि अब यो यस्तो पानी परिरहेछ, कतै बिग्रियो कि बा भन्ने कुरा यसो अनुगमन ट्याङ्कीसम्म चाहिँ हेर्नको लागि चाहिँ पानी कत्रो आउँदैछ भनेर हेर्न जाँदैछौँ हामी अहिले। पानी परेपछि फेरि बिग्रियो भने त अनि तेरो पालो खोइ पानी आएको, हाम्रो पालो त पुरै पानी आएको थियो भन्ने मान्छेहरूले अलिकति खोट लाउने ठाउँ हुन्छ नि त, त्यो ठाउँ चाहिँ नहोस् भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ हेर्न, हो कि होइन ओइ? ल गाइस, हामी चाहिँ जाँदैछौँ अहिले।
गर्नु भाइ।
टक्कै देख्न सक्नुहुन्छ यहाँ छ हाम्रो मुहान चाहिँ। मैले योभन्दा अगाडिको च्यानलमा चाहिँ भ्लग बनाइरहेको थिएँ होला सायद, यसमा चाहिँ छैन। यो च्यानल चाहिँ हाम्रो यो ट्याङ्कीको पहिलो भ्लग नै हुन जान्छ। यहाँ पनि मैले यो ट्याङ्कीको चाहिँ 4-5 वटै भ्लग बनाएको छु, तर कुन कुन च्यानलमा हालिरहेको छु जस म तपाईँहरूलाई यो च्यानलमा पनि आज दर्शन गराउँछु ट्याङ्कीको कस्तो छ हाम्रो ट्याङ्की भनेर। 5-6 महिनापछि फेरि आइयो, तर यहाँ साफ गरेको छ।
यहाँ छ त हौ।
यो कसले लगाएको चाबी यस्तो
हाम्रो योभन्दा अगाडिको पालोमा हुनेले चाबी चाहिँ यहाँ लगाएको छ है।
कि कुन चाहिँ ल्याएर ल यो के हो यो यहाँ लाउनु भने चाबी यहाँ छ त।
चाबी
फेरि होइन, हामी भर्खर आउँदैछौँ तपाईँहरू परैदेखि देखिराख्नु भयो होला है। फेरि कसैले त्यो भन्ला के भन्ला, यिनीहरूले खोलेर लाएर गर्ला, कन्टेन्ट बनायो भन्ला। हेर्नु न चाबी कहाँ लगाएको यो,
खै सुरुमै त्यहाँ लगाएको छ, अब मिल्छ मिल्नु।
खोल त। 5-6 महिनापछि आयौँ, तर साफ चाहिँ गरेको रहेछ, अस्तिको पालोकोले नै हो नि होइन,
भित्र पस्यो पसेन,
भित्र पस्यो होला सायद।
एउटै हुन्छ नि त फेरि के हो यो?
ए यो ट्याङ्की हाम्रो खानेपानीको ट्याङ्की चाहिँ यो साथीभाइहरू, यहाँबाट चाहिँ हाम्रो लगभग 30-31 घरलाई चाहिँ खानेपानी प्रवाह हुन्छ। छाबुक भन्ने ठाउँबाट यो नालै नाला आउँछ, त्यसपछि त्यहाँ जम्मा हुन्छ, त्यहाँबाट सरर जान्छ तलतिर। अहिले चाहिँ रुङ्ने, यसको हेरविचार गर्ने पालो चाहिँ हाम्रो छ क्या अहिले, खोल्ने मार्ने पालो चाहिँ हाम्रो छ। त्यही भएर हामी चाहिँ बेला बेलामा यसलाई हेरविचार गरिराख्नुपर्छ। बिग्रियो भने फेरि तेरो पालामा पानी बिग्रियो, तेरो पालामा पानी आएन भन्ने कुरा हुन्छ नि त मान्छेहरू। पानी चाहिँ यति छ, देख्न सक्नुहुन्छ, आधी छ है, झऱ्यो भने मोबाइल फेरि बिजोक हुन्छ। मारिदिने है क्या हो त, पानी त थोरै छ त, सकिन्छ त।
मार्नु जहिले खुवाउनु त पऱ्यो नि यत्तिकै।
जहिले बिग्रिन्छ तैँले आयो भन है। अब आज हेऱ्यो, अब पानी ठिकै रहेछ, पानीको अवस्था। 2 गते चाहिँ यहाँ साफ गर्नु परेछ, यहाँ पर छिरेर साफ गर्ने हो, त्यस्तो कामहरू हुन्छ। यहाँबाट गइरहेको छ गेट बलहरू त्यहाँ छ,
चाबी लगाएको हाम्रो मान्छेहरूले, जिनियसहरूले यता यता देखा नि,
त्यहाँ लगाएको हुन्छ चाबी, अर्को ढोकामा लाउनु पर्ने चाबी यहाँ बाहिर तारमा लगाएको हुन्छ, अर्को चाबी यहाँ लगाएको छ। हेर्ने के काम यो चाबी, त्यो चाबी अड्काउनको लागि राखेको जस्तो क्या है।
उचाल्न यो
टिप्ने भन्दा गइयो त। ल सेट भयो त्यो, चल्यो। पानीको अवस्था ठिकै रहेछ। त्यहाँबाट कत्रो आएछ हेर्न, ठिक आइछ।
छोड्दैन हौ, छोड्दै क्या खानु त त्यहाँ बिग्रिरहेको।
सानो छ है, कहाँ बिग्रियो। झरी गाई झरी झरी, आज त पुरै झरी दिवसै भयो नि। आज भोलि पर्सि अब 3 दिन यस्तै हुन्छ भन्ने सुने हो, अब हुन्छ कि हुँदैन के हुन्छ थाहा छैन त्यो चाहिँ, तर दिनभरि झरी, आज त झरी दिवस।
गाइज एज युजुअल प्रज्वल भाइ पनि आइसक्यो, तर आउने बित्तिकै मम्मीसँग सुति गयो आएर। मम्मी सुतिरहनु भएको थियो आएर आइज पुरी पकाउन आइज, आइज आइज पुरी पकाउँ, उठ पुरी पुरी पुरी।
अह, मम्मीलाई भनिदिन्छु, उता जा, मम्मी हेर्नु न, मम्मी हेर्नु न।
काम छ।
यसलाई उठाउनु न,
हुँदैन, म त नै हुँदैन,
अनि उ गर्नु खाजा खाएर घिरौँला टिप्नु पर्ने काम छ नि।
उठा न,
म त नै हुँदैन, म त नै हुँदैन।
तरकारी गर्नु घिरौँ माथि चढी चढी टिप्ने त भाइ त।
पैसा नै पनि देखाऊ मलाई, भोक लाग्यो म खाजा खानु।
40 रुपियाँ दिनु मलाई चाहन्छु।
गाइज आज पानी परेर सबजना सुतेको सुतै सुतेको सुतै, केही पनि छैन, बस ल पनि छैन, खाजा पनि खान पाएको छैन, भोक लागिरहेछ मलाई। यस्तो छ दिनभरि रोकिँदैन तिते झरी। आज खाजामा चाहिँ हामीसँग बन्दैछ। आजको एक्जाम कस्तो भयो? कस्तो भयो एक्जाम? के को थियो यता हेर्न, के को थियो एक्जाम?
म त्यसको
के को टेस्ट? के बोल्छ बोल्छ, यसले आज बिगारेर आयो।
नेपाली।
आज नेपालीको एक्जाम रहेछ यसको। कस्तो भयो एक्जाम? राम्रो भयो। आज झरीमा चाहिँ हाम्रोमा साथीभाइहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरी पाक्दैछ, पुरी शुद्ध गहुँको आटाको पिठोको पुरी परेर यहाँ पकाउँदैछ। म यसरी बेल्दैछु। यो एउटा मेसिन चाहिँ किन्नुपर्छ जस्तो लागिरहेछ, यसरी यो आटा बेल्ने, थाप्पा पार्दा एकैचोटि हुँदो रहेछ नि त होइन। यसरी बेलेर यहाँ छ हाम्रो मेसिन, ठ्याक्क गोलो बनाउने, ट्याक्क राख्ने, यसले ट्याक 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 काट्ने, यति भए काटिसक्यो होला खाती ट्याक्क त्यसो भने ठ्याक्क झिकिदिनु। जम्मा जम्मी पुरी बनेको चाहिँ यति साथीभाइहरू, खाने मान्छे चारजना, चारजनाले दुई दुईवटा खाँदा नि आठवटा पनि छैन होला है, छ त आठवटा, आठवटा पनि छैन। अब जे होस् बाउ अहिले आउनु हुँदैन, भरे बाउलाई भरे नै पकाइदिने कुरा हुँदैछ, तर एक दुईवटा राख्दा पनि हुन्छ नत्र।
3, 4, 5, 6, 6, 7, 8, 9, 10।
4 5 ओ तेरी 10वटा छ भने सबैलाई पुग्ने रहेछ पुरी। दाल त्यहाँ पाक्दैछ, पटल भाइले बसाएको छ, चिया पनि पाक्दैछ।
दाल पाक्दैन त।
म चाहिँ दाल पर्खिन सक्दिनँ, किनभने मलाई अल्टिमेट भोक लागेको हुनाले चाहिँ म चाहिँ चिया र पुरी दबाउने हो अनि जाने हो कामतिर। खोर्सानी टिप्ने कुरा आउँदैछ, सकिन्छ भने टिपिन्छ, नत्र अब त्यस्तै हो, खोर्सानी घिरौँलाहरू। झरी दिवसको दिन चाहिँ यसरी सिमी आलुको तातो झोल खानुको मजै बेग्लै हुन्छ साथीभाइहरू।
मैले पकाइदिएको पछि,
पुरी पनि खाइसक्यो। हँ पुरी मैले पका भनेपछि तैँले पकाएको नि त।
वाउ, खतरै डायलग खायो।
पुरी पनि अय्या नचले, पुरी पनि खाइसक्यो।
पका पका। झरी दिवसको अवस्था, ओइ झरी दिवसको अवस्था।
अनि पुरी खाइसकेपछि अब यो खाइँदैछ।
पुरी खाइसकेपछि चाहिँ यो खायो।
अब चाहिँ भुँडी तातो बनाएर जानुपर्ने हुन्छ घिरौँला टिप। गाइस प्रज्वल भाइ र म चाहिँ घिरौँला टिपेर आएर एकछिन यहाँ रेस्ट गरिरहेको छौँ, भन्दा नि सुतिरहेको छौँ भिडियो हेर्दै। के भन्न चाहन्छस्? कुछ भी नहीं।
सो गाइस, हम इधर पर हौसैउला निकाल रहे हैं। हमारा बुइकल बोलती ऐसे होती, हमारा बुइकल, घर का बुइकल ऐसे होती। हम इधर बहुत सारा सामान रखती, ऐसे खोसेला वसेला बहुत सारा सामान वामान रखती। देख लीजिए उधर मोरे का घर भी है और इधर ये कौन है, कौन है?
Hi hi guys, Pawan Neupane vlogs subscribe. म चाहिँ यहाँ खोसेला झिक्दैछु, किनभने भैँसी आज घाँस त खानु पाएको छैन, घाँस काट्नु पनि भ्याइएन, घिरौँला त मरेर टिप्यो, त्यही भएर यहाँ खोसेला थियो मकैको पुरानो, अब त टिप्दैछु, भैँसी लगाएर हाल्दिनँ। यहाँ छ घिरौँला, त्यहाँ छ गट्टा, यहाँ छ तिते करेला, यहाँ छ काँक्रा। हाम्रो भोलिको व्यापार चाहिँ यति नै हो साथीभाइहरू। आजको दिन पनि यसरी नै बित्यो, दिनभरि पानी पऱ्यो, यतिखेर चाहिँ हल्का रहिरहेछ, खाना त्यहाँ पाक्दैछ। अब तरकारी खाएर खाना खाएर आजको दिनलाई चाहिँ अन्त्य गर्दै हामी पनि गुड नाइट हुन्छौँ। यसैको साथमा आजको भिडियो पनि इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.
To the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young.